नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रूपन्देहीको देवदह टेलिभिजन, लुम्बिनी प्रदेशका विभिन्न रेडियो स्टेसन, हाम्रो आधिकारिक फेसबुक पेज र युट्युब च्यानल मार्फत संसारभर हेर्न र सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामीले हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। पछिल्लो समयको कुरा गर्ने हो भने देशमा स्थानीय तहको चुनावको रौनकता सुरु भइसकेको छ। यो अवस्थामा दलहरूले उम्मेदवारी दिइसक्नु भएको छ। यो अवस्थामा स्थानीय तहमा दलहरूले दिएको उम्मेदवारी र उम्मेदवार दलहरूले गरेका प्रतिबद्धताहरूलाई कार्यक्रम साझा सरोकारमा रहेर हामीले प्रस्तुत गर्नेछौँ। आज हामी लुम्बिनी प्रदेशका विभिन्न जिल्लामा पुग्ने क्रममा रूपन्देहीको शुद्धोधन गाउँपालिकामा उपस्थित भइसकेका छौँ। शुद्धोधन गाउँपालिकामा विभिन्न राजनैतिक दलहरूले उम्मेदवारी दिइसक्नु भएको छ। यो अवस्थामा काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त गठबन्धन शुद्धोधन गाउँपालिकामा छ। शुद्धोधन गाउँपालिकामा रहेको यो गठबन्धनले आगामी दिनमा कस्ता खालका कार्यक्रमसहित चुनावमा होमिने सुरु गरेको छ, यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ शुद्धोधन गाउँपालिकाबाट संयुक्त गठबन्धनका अध्यक्ष पदका उम्मेद्वार बिष्णु बस्याल। बिष्णु सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? बधाई पनि छ, शुभकामना छ।
ल धन्यवाद यहाँलाई।
तयारी पनि राम्रै होला पक्कै पनि।
ठिकै छ।
उम्मेदवारी दिनुभएको छ। ठ्याक्कै विषय सुरु गर्छु। तपाईँको उम्मेदवारी शुद्धोधन गाउँपालिकामा किन र के का लागि?
धन्यवाद। अब यो गठबन्धन सहितको तपाईँको यो उम्मेदवारी वर्तमान अवस्था र अहिलेको जारी परिस्थितिलाई यहाँको गाउँपालिकाको सातवटै वार्डमा रहेका विभिन्न खालका स्थानीय समस्याहरूको समाधानका लागि चाहे विकास निर्माणका कुरा गर्नुहोस्, चाहे सामाजिक क्षेत्रका कुरा गर्नुहोस्, चाहे अब हाम्रा वातावरणीय प्रदूषण नियन्त्रणका कुरा गर्नुहोस्, चाहे ठुल्ठुला यहाँ दुईटा नदी छन्, नदी कटानले एउटा हिजोको अवस्थामा भयावह रूप लिएको छ, त्यो नदी कटान नियन्त्रण र हाम्रा यहाँ कृषि मजदुरहरूको यहाँ बढी समस्या छ। त्यो कृषि मजदुरहरूलाई कृषि क्षेत्रमा आधुनिकीकरण गर्दै यहाँ भएका सबै जमिनमा बाह्रै मासे खेती गर्नलाई किसानहरूलाई एउटा उत्साह पुर्याउनलाई गाउँपालिका, प्रदेश सरकार र सङ्घीय सरकारमा यसलाई पहल गरेर अनुदानको माध्यमबाट र विभिन्न तालिमका माध्यमबाट र गाउँमा रहेका बाँझो जमिनहरूलाई बाँझो रहन नदिने गरी ठुला किसानहरूसँग गाउँपालिकाले एउटा लिजमा लिएर अथवा किसान र एउटा गरिबहरूको बिचमा अथवा मजदुरहरूको बिचमा अथवा काम गर्ने किसानहरूको बिचमा सहमति गरेर सबै खेत शुद्धोधन गाउँपालिकाको सबै खेतलाई बाह्रौँ मासे खेती गर्नेको लागि मैले पहल गर्नेछु। यो गठबन्धनले त्यसमा पहल गर्नेछ र हाम्रा आजका 37वटै उम्मेदवारहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी र जनमोर्चा, जनमुक्ति लगायतका अन्य सबै साथीहरूको सहयोगमा अगाडि बढ्ने मेरो चाहिँ लक्ष्य छ। र मेरो टिमले यो सातवटै वार्डका सबै जनप्रतिनिधिहरूको सल्लाह अनुसार गाउँ सभाबाट हाम्रो शुद्धोधन गाउँपालिकामा रहेको दानव र तिनवको नदीको किनारमा रहेको खाली जमिनलाई नदी तटबन्ध गरेर नदी कटान रोक्ने र त्यहाँ उक्त ठाउँमा यो सानातिना उद्योगहरू ल्याएर सञ्चालन गर्ने र खोलाका किनारमा जमिन सस्तो हुने भएको हुनाले उद्योगपतिहरूलाई त्यसमा चाहिँ अब उनीहरूलाई चाहिँ कन्भिन्स गरेर उद्योगहरू खोल्ने, जसबाट अब यहाँको आय स्रोत पनि बढ्छ, यहाँका मजदुरहरूको पनि आय स्रोत बढ्छ र व्यवस्थापन हुन्छ र यहाँको गरिबी, यहाँको चाहिँ बेरोजगारी को चाहिँ अन्त्य हुन्छ। लगायत यहाँ रहेका हिजो काम सुरुवात गरेका कालोपत्रे, ग्राभेल लगायतका सडक निर्माणका अधुरा कामलाई सम्पन्न गर्नको लागि र यहाँ शुद्धोधन गाउँपालिकाभित्र रहेका सबै 10+2 र चाहिँ अन्य क्याम्पसहरू र साना एउटा बाल विकास पनि केही व्यवस्थित नभएको हुनाले सबै बाल विकासहरूलाई यो एउटा बाल मैत्री गाउँपालिका गराउन पनि मैले पहल गर्नेछु। त्यसको लागि मैले आफ्नो पहिचान दिन चाहन्छु। म वार्ड नम्बर 2 शुद्धोधन गाउँपालिकाको वार्ड नम्बर 2 को हिजो वडा अध्यक्ष हुँदा मैले शुद्धोधन 2 लाई बालमैत्री घोषणा गर्न सम्पन्न भएको थिएँ। त्यो सबैको यहाँहरू सबैको चाहिँ सहयोगले भएको थियो। एउटा कृषिमय प्राविधिकमय बनाएर थोरैको पढाइले पनि एउटा गाउँघरमा बसेर छरछिमेकमा बसेर भोलि आय स्रोतको चाहिँ एउटा विकल्प दिन सकुन् भन्ने खालको शिक्षामा अगाडि बढाउने मेरो चाहना छ। यस्तै गरी अब यो गाउँपालिकामा रहेका जति पनि विसङ्गति विकृतिहरूलाई अन्त्य गर्दै एउटा समुन्नत शुद्धोधन गाउँपालिका बनाउने इच्छाका साथ म अगाडि बढेको छु। यही कुरा अहिले राख्न चाहन्छु।
हजुर, अब समानुपातिक विकासको अवधारणा पनि सँगै शुद्धोधनमा छ। उत्तरी क्षेत्रभन्दा दक्षिणी क्षेत्रमा विकासको गति कम छ, विकास भने जति भएन कुरा त्यस्तै छन्, ती गुनासाहरू चाहिँ आएका छन्, ती कुराहरूलाई कसरी सम्बोधन हुन्छ?
अत्यन्तै राम्रो प्रश्न गर्नुभएको छ। अब यो हामीले पहिला पनि हामीले यस गाउँपालिकाका सबै वार्डका सबै क्षेत्रलाई अब एउटा कृषिको मत्स्य पालन क्षेत्र, एउटा कृषिको बारेमा तरकारी खेतीमा अनुदान दिने र उहाँहरूलाई त्यस कृषिमा चाहिँ संलग्नता गराउने, जसबाट उहाँहरूको त्यसैबाट चाहिँ आय स्रोत बढोस् र किसानहरूले खेतमा काम गर्नको लागि हामीले गाउँपालिकाले बाटो बनाइदिने र कृषि औजारहरू चाहिँ अनुदानमा उपलब्ध गराइदिने, साझेदारी कार्यक्रमहरूलाई बढाएर लाने र किसानहरूको दक्षिणी यो शुद्धोधन गाउँपालिकाको सबै क्षेत्रमा एकैचोटि विकासको चाहिँ सम्पन्नताको अब कुराहरूलाई अगाडि बढाएर लाने मैले इच्छा राखेको।
हजुर, अब तपाईँको युवाहरूलाई रोजगारीको कुरा र तपाईँको चाहिँ स्वरोजगार सिर्जना गर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ यो ठाउँमा। हुन त कृषिको कुरा सरले गरिसक्नु भएको छ होइन, शिक्षाको विकाससँगै त्यो कुराहरू पनि होला। ठ्याक्कै तपाईँको युवाहरूलाई स्वरोजगारी सिर्जना गर्ने कुरा, महिलाहरूलाई हुन त त्यो विषय आइसकेको छ, महिलाहरूलाई पनि घरबाट बाहिर निस्कनुपर्छ, अधिकार दिनुपर्छ भन्ने गरी पनि तपाईँ लाग्नुपर्नेछ, ती विषयहरूमा चाहिँ के हुन्छ?
मैले अघि एउटा कुरा राखेको, प्रश्न राखेको थिएँ, जसरी महिला तथा बालबालिकाहरू घरबाट बाहिर निस्कने मात्रै नभएर आफ्नो अधिकारलाई सुनिश्चितता गर्नको लागि पनि यो बालमैत्री कार्यक्रमले सपोर्ट गर्नेछ र यहाँका मजदुरहरूलाई, यहाँका गरिब जनतालाई जुन यहाँ अहिले काम गरेर खानको लागि पनि कठिन भएको अवस्था केही पर्सेन्टलाई देखिएको छ, यहाँहरूलाई व्यवस्थापन गर्नको लागि अवसर दिनको लागि मैले भनिसकेँ, हामी कहाँ जमिन अन्त महँगो छ, खोलाको किनारमा सस्ता जमिनहरू छन् र उद्योगपतिहरूसँग हाम्रो कुरा चलिरहेको छ। मैले यो निर्वाचनपछि एउटा उद्योगीहरूलाई बोलाएर एउटा चाहिँ गोष्ठी नै राखेर अनि खोलाका तिनव र दानवका किनारमा रहेका जमिन, खाली जमिनलाई अब त्यो उद्योग खोल्नको लागि प्रोत्साहन गर्नेछु। म सरकारसँग, प्रदेश सरकार, केन्द्र सरकारसँग पनि यसलाई म कोअर्डिनेट गर्नेछु। स्थानीय सुशासनको लागि मैले यहाँ यो समानुपातिक को अवधारणालाई अगाडि सार्दै यहाँ रहेका गाउँपालिकामा सञ्चालित स्थानीय नियम कानुनलाई अत्यन्तै महत्त्वपूर्णका साथ कर्मचारी र जनप्रतिनिधिलाई तालिमको व्यवस्था गरेर नेपाल सरकारले वर्तमान संविधानले दिएका नियम कानुनको पालना गर्दै राज्यको जुन लक्ष्य छ त्यसअनुसार सबैलाई रहेर काम गर्नको लागि मैले पहल गर्नेछु, जसबाट भोलि सुशासनको लागि सफलता मिल्ने।
त्यसले भूमिका चाहिँ निर्वाह गर्नेछ भन्ने हो। निकै महत्त्वपूर्ण समयमा सरसँग हामीले कुराकानी गऱ्यौँ। आगामी दिनमा पनि यसै गरी कुराकानी गर्नेछौँ। सरलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद। फेरि पनि शुभकामना छ, यो यात्रा चाहिँ सधैँभरि यसै गरी रहिरहोस्।